पछिल्लो समय देशमा एकखाले राजनैतिक अस्थिरता पैदा भएको छ र त्यसले देशलाई फेरि द्वन्द्वमा जाने सम्भावना पनि उत्तिकै देखिन्छ। विशेष गरेर नेकपाभित्र देखिएको आन्तरिक राजनीतिक किचडले गर्दाखेरिमा चाहिँ देशमाथि नै एक खाले राजनीतिक अस्थिरता पैदा जन्माएको छ। त्यसले गर्दाखेरिमा त्यस्तो अवस्थामा देशमा यतिखेर विशेष गरेर नेपाली जनताको जुन चाहना थियो, संविधान बनिसकेपछि सुखी नेपाली, समृद्ध नेपाली विभिन्न नाराहरू पनि दिएका थिए। यो अवस्थालाई 2-3 वर्ष नपुग्दै अहिलेको यो राजनीतिक अस्थिरतातिर फेरि देश गइरहेको अवस्थामा प्रदेशमा बस्ने नेपालीहरूले यसलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग जापानमा बस्ने एकजना युवा हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। विशेष गरी तपाईँले अहिलेको वर्तमान राजनीतिलाई प्रदेशमा बसेर कसरी हेरिरहनु भएको छ, आफ्नो परिचयसहित भनिदिनु होला।
नमस्कार, म सुरज उप्रेती, हाल चाहिँ अध्ययनको सिलसिलामा नागासाकी वेस्लियन युनिभर्सिटीमा चाहिँ अध्ययनरत छु। वास्तवमै म जापान आएको 2.5 वर्ष भयो। अहिले जुन राजनीतिक अवस्था नेपालमा देखा परेको छ, यो एकदम जटिलतातर्फ नेपाललाई धकेलिरहेको देखिरहेको छु म। वास्तवमा यसको अहिलेको राजनीतिक अवस्था परिवेश यस्तो हुनुमा सम्भवतः आजभन्दा 3 वर्ष अगाडि भएको चुनावमै चाहिँ जुन यो दुईटा कम्युनिस्ट पार्टीबीच तालमेल भयो, त्यसले एउटा सपना चाहिँ जनतामा सधैँ अस्थिर सरकार, अस्थिर सरकार, अब स्थिर सरकारको लागि भन्ने सपना पनि एउटा बाँडिएको थियो। म चाहिँ जापान आउनुभन्दा पहिले पनि राजनीतिक ब्याकग्राउन्डमा पनि अलिकति हुर्केको र राजनीति पनि केही अध्ययन गरेको हुनाले यो सन्दर्भमा चाहिँ म आफै पनि एउटा समाजमा चाहिँ विद्यार्थी राजनीतिमै भिजेको मान्छे भएको हुनाले पनि मलाई त्यो बेलाको त्यो जुन त्यो दुई पार्टी बिचको जुन मिलन थियो त्यो नै एउटा चाहिँ देशलाई भड्खालोमा हाल्ने हो कि भन्ने डर चाहिँ हामी जस्तो राजनीतिज्ञ अथवा हामी जस्तो राजनीति पढेको मान्छेहरूलाई चाहिँ त्यही बेला पनि लागेको थियो। किनकि त्यसमा चाहिँ एउटा स्वार्थ चाहिँ के लुकेको थियो भने पुष्पकमल दाहाल प्रचण्डमा जहाँ चाहिँ एक छत्र काङ्ग्रेसले नै काङ्ग्रेसकै क्षेत्रभन्दा पनि हुन्छ त्यो चितवन जस्तो ठाउँमा चुनाव जित्न सक्दिनँ कि भन्ने आफ्नो सुरक्षित स्थान नभएको अवस्था र अर्को प्रधानमन्त्री केपी ओलीलाई पनि यदि एक्लै चुनावमा जाने हो भने बहुमत यो 2/3 त परेको कुरा हो, बहुमतमा पनि अलिकति टाढा छौँ कि हामी भन्ने सोचको कारणले गर्दा यो एकजना प्रधानमन्त्री हुन गरिएको यो मिलन, अर्को आफू चुनाव जित्न गरिएको मिलन, यो दुईटा मिलनको समागम जब भयो तब जनताले पत्याइदिए। कम्युनिस्टहरू अब वास्तवमै सुरुबाटै पहिलेबाट नै एउटा सपना बाँड्नलाई चाहिँ एकदमै माहिर हुन्छन्, उनीहरू खत्रै हुन्छन्। यो स्थिरताको लागि जनताले भोट हाले र जुन अवस्था अहिले देखा पर्यो यो लगभग लगभग विगत मङ्सिरमा भएको वार्ताबाट नै यसमा चाहिँ खटपट सुरु भइसकेको थियो नेकपाभित्र, जुनमा चाहिँ अब केपी शर्मा ओली एकहोरो, केपी शर्मा ओली अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ एकहोरो आफ्नो सरकारको तारिफ गर्ने र पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनालजीहरू चाहिँ प्रधानमन्त्रीको कामदेखि अलिकति रुष्ट भएको जस्तो चाहिँ हामीले त्यहाँ भएको स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी बैठकहरूमा पनि देखिसकेका थियौँ, सचिवालय बैठकहरूमा पनि देखिसकेका थियौँ। केपी ओली सचिवालय बैठक स्थायी कमिटी बैठकबाट भाग्न खोज्ने र उहाँलाई चाहिँ स्थायी कमिटी बैठक र सचिवालय बैठकमा चाहिँ ल्याउने जुन प्रचण्ड, झलनाथ र माधवजीको जुन प्लान थियो त्यसबाट चाहिँ बिस्तारै विफल हुँदै गइरहेको अवस्थामा पछिल्लो क्रममा चाहिँ अचानक अविश्वासको प्रस्ताव आउँदैछ, राष्ट्रपतिलाई चाहिँ अब असंवैधानिक भयो भनेर महाअभियोग लगाएर राष्ट्रपति हटाउने र प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरेर हटाउने जुन चलखेल चाहिँ उहाँहरूबिच सुरु भइरहेको थियो त्यसको चाहिँ अब वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तै प्रधानमन्त्रीज्यूलाई चाहिँ संसद विघटन गर्न बाध्य पारियो। तर यो संसद विघटनको मैले हाल जहाँसम्म जानेको छु यो संविधानमा कुनै पनि धारामा संसद विघटन सम्बन्धी चाहिँ यस्तो प्रधानमन्त्रीले एकलौटी रूपमा संसद विघटन गर्न पाउने ऐन चाहिँ कुनै पनि धारामा उल्लेख गरिएको छैन र यो संविधान विपरीत हो। उहाँहरू के त्यसैले नि के भन्ने हुनुहुन्छ प्रधानमन्त्रीजी भने बाहिर विश्वका अरू देशको उदाहरण दिँदै अरू देशलाई हेर्दै चाहिँ नेपालमा पनि त्यही सिस्टम चाहिँ ल्याइयो, त्यसैको कारणले संसद विघटन गरियो, प्रधानमन्त्रीमा एकलौटी अधिकार हुन्छ भन्ने जस्तो जुन भ्रमहरू चाहिँ फ्याँक्नु भइरहेको छ, यसले चाहिँ एकातर्फ राजतन्त्रवादीहरू सडकमा देखिरहेका छन् र अर्कोतर्फ यसरी संसद विघटन हुनुमा काहीँ उहाँहरूबिच साँठगाँठ त छैन भन्ने एउटा अविश्वास चाहिँ जनतामा चाहिँ एउटा भ्रम चाहिँ पर्दै आइरहेको छ। यद्यपि नेपाल सङ्घीय गणतन्त्रात्मक नेपाल राज्य हो, अब धर्मनिरपेक्षता अनि अब राजावादी देश भनेर अब हामी चाहिँ यसलाई अलि गाह्रै छ, त्यो अवस्थामा पुग्नलाई चाहिँ गाह्रै देख्दैछु।
जस्तै अहिलेको अवस्था आउनुमा विशेष गरेर कतिजना नेतृत्व अथवा नेपाली जनसमुदायहरूले पनि एउटा सिस्टमलाई पनि दोष गरिरहनु भएको छ र कतिले नेतृत्वलाई पनि दोष गरिरहनु भएको छ। अहिलेको यो अवस्था जन्मिनुमा नेतृत्वको दोष हो या यो अहिलेको सिस्टमको दोष हो, तपाईँलाई के लाग्छ?
यस्तो अब गाडीलाई चाहिँ सही ट्र्याकमा चलाउने चाहिँ ड्राइभरको हातमा हुन्छ। हेर्नुहोस्, गाडी अब भड्खालोमा हाल्ने कि सिधा सडकमा चलाउने कि त्यो ड्राइभरको हातमा हुन्छ। अहिलेको ड्राइभर भनेको केपी शर्मा ओली प्रधानमन्त्रीजी हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ उहाँको विगत केलाउनै पर्ने हुन्छ। यसको लागि हामीले 2062-63को आन्दोलनमा जब हामी जस्ता अहिले जब युवा भयौँ त्यो बेला म 7-8 कक्षामा पढ्दै गर्दा राजा मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल जिन्दाबाद भन्दै ढुङ्गा हान्दै गर्दा त्यही बेलामा प्रधानमन्त्रीज्यूको एउटा अभिव्यक्ति थियो, यो बैलगाडामा चढेर राजतन्त्र फाल्ने कुरा नदेखे नि हुन्छ, सपना नदेखे नि हुन्छ भन्ने अभिव्यक्ति जुन थियो नि, त्यो अभिव्यक्तिले नै के देखाउँथ्यो भने उहाँ सङ्घीयता, धर्मनिरपेक्षता विरोधी हो कि भन्ने एउटा झलक चाहिँ उहाँलाई देखाउँथ्यो। तैपनि पछिल्ला क्रममा जुन प्रधानमन्त्रीको यो नाकाबन्दीको बेलामा भएको जुन एउटा दृढ सङ्कल्प थियो, नाकाबन्दी विरुद्ध सबै जनता मिलेर लडौँ भन्ने, त्यसले चाहिँ जनताहरूलाई अब यो भ्रम चाहिँ के, यो भ्रम थियो, प्रधानमन्त्री यस्तो हुनुहुन्थेन भन्ने एउटा भ्रम चाहिँ चिरेको अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो, जसले गर्दा प्रधानमन्त्रीको नेतृत्वमा गएको 2/3 बहुमत नजिक पुगेको संसद जनताले भोट अत्याधिक बहुमतले जिताएर पठाए। लगभग 2/3 नजिकै संसद थियो। यो चाहिँ एकदम सही ट्र्याकमा गइसकेको थियो। अब जस्तै पछिल्लोमा हेर्ने हो भने पहिले चाहिँ के थियो भने यो सरकार पनि स्पष्ट बहुमत कसैको पनि नआउने, जसले गर्दा सरकार चाहिँ मिलेजुली सरकार बनाउनु पर्ने भएर काम गर्न अलिक गाह्रो थियो, तर अहिले चाहिँ अलिक सजिलो थियो कि भन्ने मेरो एउटा विश्वास मात्रै, एउटा विचार मात्रै हो।
जस्तै अहिले प्रदेशमा बस्ने हरेक नेपालीले देशमा स्थायित्व, शान्ति, विकास, समृद्धि चाहेका छन् र प्रदेशमा बस्ने करिब 80 लाख नेपालीहरूले नेपालको धेरै ठुलो अर्थतन्त्रको हिस्सा रेमिट्यान्सले पनि थानिएको छ। अब यो अहिलेको राजनीतिक अस्थिरता छ, जुन राजनीतिक द्वन्द्व छ, यसले सही ट्र्याकमा लिनको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब मैले देखेको त अहिले हालै चाहिँ हामी जस्तो युवाहरू यो पार्टी ऊ पार्टी नभनिकन सही नेतृत्व चयन गर्ने, एउटा स्थिर सरकार 5 वर्षको लागि गठन गर्ने वातावरण बनाउन सकियो भने हामी अहिले त जापानमा छौँ। जस्तै यहाँ मैले देख्छु धेरै भियतनामी विद्यार्थीहरू छन्, धेरै भियतनामी कामदारहरू छन्। उनीहरू के गर्छन्, अब भियतनाम चाहिँ एउटा स्टेबल कन्ट्री भइसकेको छ, त्यसले गर्दा जापानका धेरै कम्पनीहरू भियतनाममा गएर विभिन्न अब कल कारखाना उद्योग धन्दा खोल्ने र जुन भियतनामी विद्यार्थीले यहाँ भियतनामी कामदारहरूले पाउँदै गरेको तलब थियो त्यही तलबमा भियतनामी विद्यार्थीहरू चाहिँ अहिले भियतनाम गएर भियतनामी कामदारहरू त्यो काम गर्ने स्थिति बनिरहेको छ। यदि नेपालमा पनि स्थिर सरकार गठन भयो भने विश्वको ध्यान नेपालमा छ। नेपाल प्राकृतिक स्रोतले सम्पन्न देश हो। ऊ आफ्नो नेपालमा गएर आफ्नो कम्पनी इस्ट्याब्लिस गर्न चाहन्छ, त्यहाँ कामदारहरूलाई काम दिन चाहन्छ। यदि स्थिर सरकार गठन गर्ने हो भने त्यो वातावरण चाहिँ बन्थ्यो र हामी जस्ता युवाहरू जुन अहिले जापानमा छौँ अथवा विश्वका जुनसुकै कुनामा छौँ, ती युवाहरूले आफ्नै देशमा गएर रोजगारी पाउने अवस्था चाहिँ बन्थ्यो।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।